संयुक्त राष्ट्रसङ्घले को यो 1984मा Working Group on Indigenous Population भनेर पहिलो बैठक बसेको दिनलाई स्मरण गर्दै 1994बाट संयुक्त राष्ट्रसङ्घले विश्व आदिवासी दिवस मनाउन थालेको हो। र नेपालमा पनि नेपाल आदिवासी जनजाति महासङ्घले विभिन्न कार्यक्रमहरूको साथ विगत वर्षहरूमा पनि विश्व आदिवासी दिवस मनाइरहेको हुन्छ। र यसपालिको विश्व आदिवासी दिवसको युएनको नारा चाहिँ Honoring Indigenous Midwives, Safeguarding Life and Wellbeing भनेर युएनको एउटा आफ्नो नारा छ। त्यसलाई चाहिँ हामीले नेपालीमा चाहिँ हाम्रो आदिवासी जनजाति प्रसुतिकर्मीहरूको सम्मान, जीवन र स्वास्थ्यको संरक्षण भनेर यो र तपाईँको यो नारा तपाईँको संयुक्त राष्ट्रसङ्घको। अब यहाँ नेपालमा हामी आदिवासी जनजातिहरू जो चाहिँ हामी झन्डै 37%को हाराहारीमा रहेको आदिवासी जनजातिहरूको छाता सङ्गठनले यो आदिवासी दिवस भव्य रूपमा यसपालि मनाउन गइरहेको छ। र यसपालि हामी महासङ्घले हाम्रो आदिवासी जनजातिहरूको आन्दोलनले प्राप्त गरेको हाम्रो अधिकारहरू, संविधानमै लिपिबद्ध भएको हाम्रो अधिकारहरूको अहिले यो अवस्था भनेको यो कार्यान्वयन गर्ने अवस्थामा हो। त्यसो भएको हुनाले यो पछिल्लो चरणमा हाम्रो आदिवासी जनजातिहरूको प्राप्त अधिकारहरू र तपाईँको संविधानमा भएको अधिकारहरूलाई नै तपाईँको अलिकति यसको नै रक्षा गर्नुपर्ने, संविधानकै रक्षा गर्नुपर्ने जस्तो हामीलाई महसुस भएर यसपालि हामीले नेपालको आफ्नो नारा चाहिँ तपाईँको हामीले यो प्राप्त अधिकारको रक्षा आजको आवश्यकता, पहिचानसहितको समावेशी र न्यायपूर्ण नेपाल निर्माणमा हाम्रो साझा प्रतिबद्धता भनेर हाम्रो अधिकारको रक्षा पनि गर्ने सँगसँगै हामी यो नेपाल, यो देश भनेको हाम्रो पनि हो। त्यसो भएको हुनाले यो देशलाई समृद्ध बनाउने, यो देशको निर्माण गर्नेमा समग्र आदिवासी जनजातिहरूको पनि त्यत्तिकै योगदान रहेको हुनाले पनि यो हाम्रो एउटा यो तपाईँको न्यायपूर्ण नेपाल निर्माणमा हाम्रो एउटा हामीले साझा प्रतिबद्धता पनि हो। त्यो भएको हुनाले यसपालिको 32औँ विश्व आदिवासी दिवसको नारा संयुक्त राष्ट्रसङ्घको Honoring Indigenous Midwives, Safeguarding Life and Wellbeing भन्ने छ भने नेपालमा चाहिँ हामीले प्राप्त अधिकारको रक्षा आजको आवश्यकता, पहिचानसहितको समावेशी र न्यायपूर्ण नेपाल निर्माण हाम्रो साझा प्रतिबद्धता भन्ने हाम्रो मूल नाराका साथ नेपाल आदिवासी जनजाति महासङ्घको मूल समारोहको आयोजनामा सम्पूर्ण आदिवासी जनजातिहरू र हाम्रो जातीय सङ्गठनहरू, त्यस्तै गरेर हामीसँग महासङ्घको सम्बन्धन सदस्यहरू लगायत सम्पूर्ण आदिवासी जनजातिहरूले यसपालि काठमाडौँको खुल्ला मञ्चमा हाम्रो मूल समारोहको बीच आयोजना गर्दैछ। यो नेपालमा हामी तपाईँको विश्वभरिकै आदिवासी जनजातिहरूले आजको यो अगस्त 9 जुन चाहिँ नेपालमा चाहिँ यो साउन 24 गते पर्दछ र यसपालि आइतबारको दिनको पनि छ, विश्वभरिको आदिवासी जनजातिहरूले आफ्नो पहिचान, आफ्नो अधिकार, आफ्नो भाषिक संरक्षण लगायत यी सबै अधिकारहरू चाहिँ हाम्रो अहिलेको स्थिति के छ र राष्ट्रिय अन्तर्राष्ट्रिय हाम्रो यहाँ नेपालमा आफ्नो हाम्रो राज्यलाई त्यस्तै गरेर अन्तर्राष्ट्रिय रूपमा पनि नेपालको आदिवासी जनजातिहरूको पोजिसन के छ, स्थिति के छ, हाम्रो मानव अधिकारको स्थिति के छ भनेर तपाईँको राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमै तपाईँको यो जानकारी गराउने, सुसूचित गराउने र त्यति मात्र नभइकन हाम्रो आदिवासी दिवस चाहिँ तपाईँको हामीले एकदमै हाम्रो नेपालको आदिवासी जनजातिहरूको आफ्नै वेशभूषामा, आफ्नै सांस्कृतिक बाजागाजासहित एकदमै र्यालीका सहित हामीले तपाईँको आफ्नो डाइभर्सिटी, आफ्नो यो विविधताको पर्वको रूपमा पनि यसले मनाउने गरेको हुनाले पनि तपाईँको यसको महत्त्व एकदमै ठुलो छ। नेपालको आदिवासी जनजातिहरूको आफ्नै संस्कृतिहरू धेरै छन्, तर पनि यो विश्वभरिको आदिवासीहरूको एकै दिन मनाउने, एउटै तपाईँको समयमा मनाउने आदिवासी दिवस भएको हुनाले यसको म्यासेज अघि मैले भने जस्तो तपाईँको यो हाम्रो पहिचानहरू, हाम्रो तपाईँको अधिकारहरू, यसको स्थिति के छ भन्ने कुराहरू जानकारी गराउने नै हो। नेपाल आदिवासी जनजाति महासङ्घले विगत वर्षहरूमा पनि हामीले यो आदिवासी दिवसमा मनाउँदै आइरहेको थियो, आफ्नो डाइभर्सिटी, आफ्नो विविधतालाई प्रदर्शन गर्दै। र विगत 15-16 वर्ष अगाडि पनि हामीले आदिवासी दिवसलाई तपाईँको खुल्ला तपाईँको रङ्गशालामा, त्यस्तै गरेर हामीले एकचोटि बुटोलमा पनि मनाएको थियो। त्यसपछिको दिनहरूमा अलिकति आदिवासी दिवसहरू हामीले फेरि यो कस्तो भने मौसम पनि यो बर्खाको बेला पर्ने भएको हुनाले भित्री रूपमा मनाउने गर्थ्यो विगतको वर्षहरूमा। तर यसपालि हामीले के ठान्यो भने अहिलेको यो तपाईँको सिर्जित परिस्थिति, राजनीतिक घटनाक्रम सबैलाई हेरेर यसपालि हाम्रो तपाईँको आदिवासी जनजातिहरूको हाम्रो जुन आदिवासी दिवसलाई यसपालि हामी काठमाडौँको खुल्ला मञ्च, यो सङ्घीय, यो नेपालको सङ्घीय राजधानी भएको यो खुल्ला मञ्चमै हाम्रो व्यापक उपस्थितिको बीच हामी आदिवासी जनजाति दिवस मनाउने भनेर हामीले तयारी गरेको छ। त्यसमा हामीले आदिवासी जनजातिहरू महासङ्घसँग आबद्ध भएको सबै जातीय संस्थाहरूलाई हामीले आह्वान गरेका छौँ। त्यति मात्र होइन, जस्तै यो काठमाडौँ भनेको नेवार र तामाङहरूको बाहुल्यता यो ठाउँ यो बस्ती भएको हुनाले पनि हामीले काठमाडौँ हाम्रो आदिवासी जनजाति महासङ्घको आफ्नो जातीय सङ्गठन काठमाडौँको नेवादय दबु र त्यसपछि गएर काठमाडौँको नेवारको तपाईँको विभिन्न गुठीहरू, तपाईँको ज्यापु समाजदेखि ल्याएर काठमाडौँ उपत्यका, ललितपुर, भक्तपुरको पनि सबै नेवारी सङ्घ संस्थाहरूलाई आह्वान गरेर यसपालिको हाम्रो आदिवासी दिवस हामी एउटै छानामुनि एउटा एकता प्रदर्शन गरेर मनाउँ भनेर हामीले त्यही भएर हामीले त्यसरी आह्वान गरेका छ। अर्को कुरा तपाईँको यो काठमाडौँको वरिपरि यो तामाङहरूको आदिवासी जनजातिको ठुलो बाहुल्यता भएको ठाउँ, त्यसो भएको हुनाले यो हाम्रो तपाईँको आदिवासी जनजाति महासङ्घको जातीय संस्था तामाङ घेदुङ र त्योसँग तामाङ घेदुङसँग रिलेटेड तपाईँको विभिन्न डम्फु समाजहरू, सांस्कृतिक समूहहरू, तपाईँको लामा समूहहरू, यी सबै समूहहरूलाई हामीले यसपालि उहाँहरूलाई पनि आह्वान गरे। त्यसो भएको हुनाले यो अवस्थामा हामीले त्यति मात्र होइन, हाम्रो तपाईँको महासङ्घको सम्बन्धन सदस्यहरू, महिला महासङ्घ, विद्यार्थी महासङ्घ, युवा महासङ्घ, चलचित्र महासङ्घ, त्यस्तै गरेर पर्यटन महासङ्घ लगायत विभिन्न हाम्रो तपाईँको सम्बन्धन सदस्यहरूलाई पनि हामीले आह्वान गरे यसपालि हाम्रो आदिवासी दिवस मूल समारोह हामी एकै ठाउँमा गरौँ भन्ने हिसाबले। र अर्को तपाईँको सबै आदिवासी जनजातिहरू जो चाहिँ तपाईँको काठमाडौँ उपत्यका, त्यस्तै गरेर काठमाडौँ उपत्यका छेउछाउको जिल्लाहरूलाई पनि हामीले यसपालि काठमाडौँको खुल्ला मञ्चमा हामीले आह्वान गरेको छ। त्यसो भएको हुनाले हाम्रो अहिले तयारी चाहिँ हामी सबै आदिवासी जनजातिहरूलाई यसपालि हाम्रो डाइभर्सिटी, हाम्रो विविधता, हाम्रो तपाईँको यो पहिचान, हाम्रो तपाईँको उसलाई चाहिँ एउटै छानामुनि, एउटै ब्यानरमा, एउटैसँग बसेर हामीले मनाउँ भनेर यसपालि काठमाडौँको खुल्ला मञ्च हामीले रोजेको हो र हामी यसपालि व्यापक रूपमा हाम्रो उपस्थिति गराउँछौँ। र त्यसो भएको हुनाले हामीले यसपालि हामी ठुलो सङ्ख्यामा आदिवासी जनजातिहरूलाई काठमाडौँको खुल्ला मञ्चमा उतारेर त्यो गर्दै गर्दाखेरि पनि फेरि हाम्रै सबै आउनुहुने तपाईँको त्यहाँ उपस्थित हुनेहरू सबै आफ्नो आदिवासी जनजातिको आफ्नो सबै प्रत्येक जाति आदिवासी जनजातिहरूलाई आफ्नो वेशभूषामा आउनुहुन्छ, आफ्नो तपाईँको साङ्गीतिक बाजा गाजासहित आउनुहुन्छ। त्यसो भएको हुनाले यसलाई एउटा हामीले एउटा उत्सवको रूपमा पनि हामी मनाउने भएको हुनाले यसको तयारीको स्वरूप हामीले तपाईँको विभिन्न उपसमितिहरू गठन गरेको छौँ। सबैलाई हाम्रो सबै जातीय संस्थाहरूसँग हामीले मोबिलाइज गरेको छौँ। त्यसो भएको हुनाले हाम्रो तपाईँको 10वटा उपसमितिहरू गठन के अरे बनाएर उहाँहरूले यो के अरे व्यापक रूपमा प्रचार प्रसारदेखि ल्याएर यहाँ उपस्थिति गराउनको लागि त्यति मात्र होइन, फेरि यसको अर्को आकर्षण पनि छ। यसपालि हामीले तपाईँको यो आदिवासी जनजातिहरूको सबै आदिवासी जनजातिहरूको हाम्रोमा फेरि यो परिकार, खानाको परिकारमा पनि विविधता छ। त्यसो भएको हुनाले त्यसको पनि एउटा एट्र्याक्सन छ। र अर्को कुरा हामीले यसपालि हाम्रो आदिवासी जनजातिहरूको प्राप्त अधिकारहरू त्यति मात्र होइन, आदिवासी जनजातिहरू तपाईँको हामी हिजो भूमिपुत्रहरू तपाईँको हामी तपाईँको वन जङ्गलको हामी हिजो तपाईँको छेउछेउमा बस्ने, त्यसो भएको हुनाले हामी प्राकृतिक पूजा पनि हो, पुजारी पनि हो। त्यसो भएको हुनाले वन क्षेत्रमा हाम्रो अधिकारहरू के भइरहेछ भन्ने कुराहरू पनि हामी एउटा प्यानल डिस्कसन पनि गर्ने गरेर हामीले त्यसरी पनि तयार गरिरहेको छौँ। त्यसो भएको हुनाले यसपालि अरू बेलाको भन्दा यसपालिको आदिवासी दिवस अलिकति पृथक बनाउने, भव्य बनाउने र व्यापक मात्रामा हाम्रो जनसहभागिता जुटाउने पनि हाम्रो तयारी छ। त्यसो भएको हुनाले हामीले हिजो मात्रै पनि हामीले प्रेस कन्फरेन्स मार्फत हामीले जानकारी गराए। त्यसो भएको हुनाले यसपालि हामी व्यापक रूपमा तपाईँको उपस्थिति गराएर हाम्रो तयारीहरू लगभग हामी अन्तिममा पुगिसकेको अवस्था छ र हामी आइतबारको पर्खाइमा छौँ। र हाम्रो आदिवासी जनजातिहरू मात्र होइनन्, अरू जातिहरू पनि समुदायहरू पनि यसपालिको आदिवासी दिवसमा उहाँहरूले पनि एकदमै चासोका साथ हेरिरहनु भएको छ। त्यसो भएको हुनाले हाम्रो तयारीको कुरा गर्नुपर्दाखेरि हामी अब एकदमै अन्तिम अवस्थामा पुगिसकेको र हामी एकदमै हाम्रो आदिवासी जनजातिहरूलाई त्यहाँ उपस्थित गराउनुको लागि हामी आतुर अवस्थामा छ। हामीले दुईवटा कुरामा, दुईवटा चिजमा हामीले बहस गर्न खोजिरहेको छ। एउटा चाहिँ त्यहाँ प्रदर्शन गर्ने हाम्रो आदिवासी जनजातिहरूको नृत्यहरू, त्यहाँ प्रदर्शन गर्ने हाम्रो आदिवासी जनजातिहरूको गीत सङ्गीतहरू र त्यहाँ प्रदर्शन गर्ने हाम्रो आदिवासी जनजातिको बाजागाजाहरू र अर्को तपाईँको आदिवासी जनजातिको परिकारहरू चाहिँ यो सबै चाहिँ हाम्रो आदिवासी जनजातिहरूको र यो अभौतिक अमूर्त सांस्कृतिक सम्पदा पनि रहेछ। त्यसो भएको हुनाले हाम्रो यो अमूर्त सांस्कृतिक सम्पदाहरूको एउटै ठाउँमा हाम्रो डिस्प्ले पनि हुने। त्यसो भएको हुनाले अहिले फेरि तपाईँको एउटा कोइन्सिडेन्स पनि छ, अहिले संसदमा अहिलेको तपाईँको यही सेसनमा तपाईँको संसदमा अहिले इन्टेन्जिबल कल्चरल हेरिटेजको एउटा विधेयक आएको छ। अभौतिक सांस्कृतिक सम्पदाको विधेयक अहिले संसदमा छलफलको लागि विचाराधीन अवस्थामा छ। त्यसो भएको हुनाले त्यो सम्बन्धी नै हाम्रो तपाईँको अभौतिक सम्पदा भनेको के हो, त्यसलाई कसरी हामीले तपाईँको युनेस्कोसँग हामीले तपाईँको त्यसलाई सूचीकरण गर्न सकिन्छ, त्यसले गर्दा हाम्रो तपाईँको सांस्कृतिकहरूलाई तपाईँको गीत बाजाहरूलाई तपाईँको कसरी तपाईँको इन्टरनेसनल लेभलसम्म हामीले प्रमोट गर्न सकिन्छ भन्ने हिसाबले र त्यसको महत्त्व हामीले बजाउने बाजा र अभौतिक सम्पदा अमूर्त सांस्कृतिक सम्पदाहरूको चाहिँ महत्त्वको बारेमा हामी एउटा प्यानल डिस्कसन त्यसमा गर्छौँ। अर्को कुरा हाम्रो तपाईँको हाम्रो आदिवासी जनजातिहरूको अधिकार र त्योसँग सम्बन्धित अहिले तपाईँको हामीले हिजो अधिकारको मात्र पनि हामी बढी पौर के अरे कुरा गर्थ्यौँ भने अहिले आएर तपाईँको यो हामी जलवायु परिवर्तनको कारणले गर्दाखेरि नेपालमा तपाईँको अहिले यो रेट प्रोग्राम अन्तर्गत तपाईँको कार्बनबाट प्राप्त हुने यो बेनिफिट सेयरिङ के भन्छ लाभको बाँडफाँडको कुरामा हामी आइसकेको छ। त्यसो भएको हुनाले कार्बन रेट भनेको के हो र त्यो कार्बनबाट प्राप्त हुने लाभको बाँडफाँड कसरी गर्न सकिन्छ भन्ने किसिमको कुराहरू पनि तपाईँको हाम्रो त्यो एउटा प्यानल डिस्कसन त्यो पनि हुन्छ। र अर्को चाहिँ तपाईँको ILO 169 एफपिकदेखि ल्याएर हाम्रो अहिलेको हाम्रो प्राप्त अधिकारहरूको तपाईँको रक्षा गर्नको लागि पनि हामीले खेल्नुपर्ने भूमिकाहरूको हाम्रो दुई तिनवटा हाम्रो प्यानल डिस्कसन हुन्छ। र त्यति मात्र होइन, हाम्रो तपाईँको केही क्विज कम्पिटिसनहरू पनि हामीले राखेको छौँ, किनभने सबैलाई त्यो यस्तो महोत्सवमा आउँदै गर्दाखेरि कसैलाई सङ्गीत मनपर्छ, कसैलाई तपाईँ गीत आफै गाउनु मनपर्छ भने कसैलाई तपाईँको कसैलाई अलिअलि मन्तव्यहरू सुन्नु पनि मनपर्छ होला, कसैलाई खानपिनमा रमाउनु मनपर्छ होला। तर हामीले यसपालि आदिवासी जनजातिहरूको अग्रजहरूदेखि तपाईँको यो जेनजी, अहिलेको जेनजी युवा पुस्ताहरूलाई समेत आकर्षित गर्ने गरेर हामीले कार्यक्रमहरू तय गरेको छ। त्यसो भएको हुनाले पनि यसपालिको कार्यक्रम हामीले अलिकति फरक ढङ्गले मनाउन गइरहेको छ। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058 अनुसार तपाईँको अहिले हिजो नेपाल आदिवासी जनजाति महासङ्घकै आन्दोलनबाट प्राप्त एउटा उपलब्धि त्यो हो। तपाईँको हिजोको हाम्रो अग्रजहरूले तपाईँको आदिवासी जनजातिहरू हामी पहिचानको लागि लड्छौँ, हामी तपाईँको आफ्नो भाषा, वेशभूषा, संस्कृति, मातृभाषादेखि लिएर सबै संरक्षणहरूको हामीले आफ्नो अधिकारको कुराहरूमा हामी लड्दै गर्दाखेरि हाम्रो तपाईँको आदिवासी जनजातिहरूसँग सरकारको सँग कसरी कनेक्सन गराउने भनेर एउटा ब्रिजको काम पनि गर्ने र तपाईँको आदिवासी जनजातिहरूको उत्थान, भाषा संस्कृतिको संरक्षणदेखि लिएर यो सबै कामहरू गर्नको लागि। र त्यति मात्र होइन, नेपालको आदिवासी जनजातिहरू नेपाल सरकारसँग तपाईँको सूचीकरण गर्ने, लिस्टिङ गर्ने, तपाईँको सूचीकरण गर्ने कुरा पनि तपाईँको आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058बाट हाम्रो यो चिजहरू ग्यारेन्टी गरेको हुन्छ, जसमा चाहिँ तपाईँको सम्माननीय प्रधानमन्त्रीज्यू त्यसको अध्यक्ष हुन्छ, लाइन विभागीय मन्त्री त्यसको सह अध्यक्ष हुन्छ र सबै आदिवासी जनजातिहरू संस्थाबाट एक एकजना जातीय संस्थाकै सिफारिसमा महासङ्घले मन्त्रालयलाई पठाएर तपाईँको हाम्रो तपाईँको सूचीकृत आदिवासी जनजातिहरूकै सबै जातीय संस्थाबाट एक एकजना त्यहाँ सञ्चालक परिषदको सदस्य हुने एउटा प्रावधान छ हाम्रो ऐन अनुसार। त्यसपछि तपाईँको सञ्चालक परिषदको सदस्यबाट एकजना र महासङ्घको अध्यक्ष र विभागीय मन्त्री संयोजक रहने गरेर हामीले आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको उपाध्यक्ष नियुक्ति गर्छौँ, जो कार्यकारी हुन्छ। त्यस्तै गरेर सदस्य सचिव र यो अहिले पछिल्लो चरणमा हाम्रो यो सङ्घीय संरचनामा गइसकेपछि प्रत्येक प्रदेशबाट दुई दुईजना महिलाहरू त्यहाँ तपाईँको बोर्डमा राख्ने व्यवस्था भएको हुनाले त्यही अनुसार हामीले तपाईँको हिजोदेखि तपाईँको आदिवासी जनजातिहरूको उत्थानको लागि काम गर्दै आइरहेको संस्था हो, जसले तपाईँको सरकार र आदिवासी जनजाति बिचको एउटा कनेक्सन गर्ने काम पनि त्यति मात्र होइन, त्यहाँ तपाईँको सबै जातीय संस्थाको आफ्नो वेशभूषामा गएर त्यो बैठक बस्दै गर्दाखेरि पनि त्यसले एउटा राम्रो एउटा डाइभर्सिटी पनि देखाउँछ। त्यो एउटा राज्यको लागि, राष्ट्रको लागि एउटा ठुलो सम्पत्ति हो। त्यसो भएको हुनाले त्यसरी गइरहेको चिजलाई फेरि यसपालि अहिले तपाईँको यो सरकारले तपाईँको त्यसलाई सुशासनको नाममा, खर्च कटौतीको नाममा तपाईँको धेरैवटा सङ्घ संस्थाहरू, प्रतिष्ठानहरू, कोषहरू त्यसलाई तपाईँको अध्यादेश मार्फत त्यसलाई तपाईँको के अरे पदहरू पदमुक्त गरिदिएको अवस्था हो अध्यादेश मार्फत।
त्यसो भएको हुनाले त्यसमा चाहिँ तपाईँको आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानलाई चाहिँ तपाईँको मर्जर गर्ने, तपाईँको पुनर्संरचना गर्ने भन्ने किसिमको जब आइसकेपछि नेपाल आदिवासी जनजाति महासङ्घ, किनभने त्यो हाम्रो आन्दोलनको प्राप्ति थियो, यो हाम्रो अधिकारसँग जोडेको ऐन हो, त्यो प्रतिष्ठान हो। नेपालको आदिवासी जनजाति महासङ्घको र आदिवासी जनजातिहरूको तपाईँको अधिकार जसले तपाईँको सूचीकरण गर्छ, यो फलानु जाति चाहिँ यो फलानु जातिको हो भनेर एउटा प्रमाणित गर्ने, तपाईँको प्रमाणीकरण गर्ने संस्था जो चाहिँ हाम्रो पहिचानसँग जोडेको छ, हाम्रो मानव अधिकारसँग जोडेको संस्थालाई तपाईँको कुनै खर्च कटौतीको नाममा, कुनै पुनर्संरचना नाममा यदि यो चाहिँ ठिक हुँदैन भनेर हामीले सचेत गरायो। र अहिले पछिल्लो चरणमा यसको अब यो अध्यादेश पनि निष्क्रिय भइसकेको अवस्था छ। त्यसो भएको हुनाले त्यो ऐनलाई अझ स्ट्रेन्थ गर्ने, राम्रो बनाउने हो भने ठिक छ, होइन भने यो ऐनै ठिक छ, तपाईँको यसलाई तपाईँको पुनर्संरचना गर्नु पर्दैन। हाम्रो यो तपाईँको आदिवासी जनजातिहरू अधिकारसँग सम्बन्धित पहिचानसँग जोडेको कुरा हुन पर्नाले यो अलिकति सेन्सिटिभ पनि छ भन्ने हिसाबले अहिले हाम्रो तपाईँको आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको चाहिँ अहिले हिजो सङ्घीय मामला मन्त्रालयमा हुन्थ्यो भने अहिले तपाईँको महिला बालबालिका यौनिक अल्पसङ्ख्यक र ज्येष्ठ नागरिक मन्त्रालयमा त्यो पुगेको छ। हामीले पटक पटक मान्य मन्त्रीज्यू, सचिवज्यू र त्यहाँको के अरे उपसचिवज्यूहरूसँग जसले चाहिँ प्रतिष्ठान हेर्ने विभाग हेर्नुभएको छ उहाँहरूसँग बसेपछि अहिले हाम्रो त्यसलाई उहाँहरूले सिरियसली हेर्नुभएको छ। यो अब खारेज होइन, यसलाई तपाईँको अब फेरि पुनर्जीवित गर्ने भनेर तपाईँको अहिले हामीले महासङ्घको सम्बन्ध आदिवासी जनजाति सबै संस्थाहरूलाई तपाईँहरूको प्रतिनिधि हिजो जो जो त्यहाँबाट पदमुक्त गरेको थियो संस्थाहरूलाई सिफारिस मागिसकेको छ। हामी चाँडै नै त्यो लिस्ट, त्यो सञ्चालक परिषदको सदस्य लिस्ट हामी सरकारलाई बुझाउँछौँ। त्यसपछि अनि उपाध्यक्ष र सदस्य सचिवहरू र त्यहाँ सञ्चालक बोर्डको गठनको तपाईँको प्रक्रिया अगाडि बढ्छ, जसलाई चाहिँ उपाध्यक्ष चाहिँ हाम्रो सिफारिसमा मन्त्रीज्यूको संयोजकत्वमा महासङ्घ र त्यो सञ्चालक परिषदको सिफारिस गरेर 3 जना, एउटा महिला सहित 3 जना सिफारिस गर्नुपर्ने हुन्छ। त्यो चाहिँ लास्टमा क्याबिनेटको बैठकले प्रधानमन्त्रीज्यूले त्यसलाई नियुक्ति गर्ने प्रावधान भएको हुनाले अहिले त्यो अवस्थामा छ। र हामीले यसलाई राज्यलाई पनि हामीले धेरै भनिसक्यो, यो हाम्रो पहिचानसँग जोडेको कुरा हुनाले यसलाई तपाईँ कुनै खर्च कटौतीसँग र तपाईँको यसलाई पुनर्संरचना गर्ने भन्ने कुराहरूमा अझ यसलाई स्ट्रेन्थिङ गरेर राम्रो बनाउने हो भने ठिकै छ, होइन भने यही ठिक छ भन्ने हिसाबले अहिले हामी त्यहाँ पुगेको अवस्था छ। र यो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान र आदिवासी जनजाति आयोग पनि हिजो हाम्रो तपाईँको महासङ्घको आन्दोलनको हाम्रो उपलब्धिहरू हुन्। त्यसो भएको हुनाले आयोगले आफ्नै तपाईँको आदिवासी जनजातिहरूको हाम्रो हक अधिकारहरू, आफ्नो तपाईँको उहाँहरूको मानव अधिकारको स्थिति के छ, कहीँ ह्युमन राइटको भाइलेसन भइरहेछ कि भनेर उहाँहरूले रेकमेन्डेसन गर्ने सरकारलाई सिधै उहाँ आयोग चाहिँ संवैधानिक निकाय भएको हुनाले उहाँले सरकारलाई सिधै सिफारिस गर्ने अधिकार भएको हुनाले आदिवासी जनजाति आयोग र आदिवासी जनजाति प्रतिष्ठान चाहिँ छुट्टै इन्टिटी भएको हुनाले पनि यो दुईटै संस्थासँग महासङ्घको एकदमै क्लोज कनेक्सन हुन्छ। महासङ्घकै उपलब्धि भएको हुनाले यही दुईटै संस्थाले केही हुन खोज्दाखेरि महासङ्घले आफ्नो कन्सर्न व्यक्त गर्दछ र अब जारी रहन्छ। महासङ्घ नेपाल आदिवासी जनजाति महासङ्घ हामी महासङ्घको रूपमा हिजो तपाईँको त्यही जातीय संस्थाहरू छुट्टै छुट्टै थियो, अब छुट्टै छुट्टै बसेर हुँदैन। यसलाई सबैलाई एकत्रित गर्नको लागि, सबैलाई युनाइटेड भोइस लानको लागि, एकीकृत आवाजहरू बुलन्द गर्नको लागि चाहिँ हाम्रो महासङ्घ स्थापना भएको हो 35 वर्ष अगाडि। र राम्रो पक्ष के छ भने त्यतिखेर संस्थापक महासचिव लगायत त्यति पछिल्लो चरणमा नेतृत्व गर्नुभएको अध्यक्ष महासचिवहरू सबै हामी सँगै हुनुहुन्छ, हाम्रो आन्दोलनमा सँगै हुनुहुन्छ। र अहिले हामी 35 वर्ष पुगेर हामी अहिले मेरो कार्यकाल चाहिँ अब यो कार्य समिति चाहिँ 11औँ कार्य समिति हो। त्यसो भएको हुनाले त्यतिखेरदेखि हामीले तपाईँको यो हाम्रो पहिचानको लागि, हाम्रो अधिकारको लागि लड्दै आए। र त्यति मात्र नभइकन हामीले तपाईँको आफ्नो देशमा मात्र होइन, हामीले तपाईँको आदिवासी जनजातिहरूको त तपाईँको यहाँ मात्र होइन, हाम्रो रिजनल क्षेत्रीय लेभलमा र ग्लोबल लेभलमा पनि तपाईँको संयुक्त राष्ट्रसङ्घसँगदेखि लिएर सबैसँग हाम्रो अधिकारहरू त्यहाँ जोडिएको हुने भएको हुनाले पनि यहाँको आदिवासी जनजातिहरूलाई केही तपाईँको उहाँहरूको अधिकारमाथि हनन हुँदै गर्दाखेरि हाम्रो अन्तर्राष्ट्रिय तपाईँको संयुक्त राष्ट्रसङ्घको आदिवासीहरूको मानव अधिकारको स्थिति हेर्ने तपाईँको युएन स्पेसल ऱ्यापोर्टर भन्ने हुन्छ, उहाँहरूले समेत कन्सर्न व्यक्त गर्ने हुन्छ। त्यसो भएको हुनाले हाम्रो तपाईँको अहिलेसम्मको ऊ चाहिँ के छ भने हामीले आदिवासी जनजातिहरूले हिजो हाम्रो लडाइँहरू लड्दै गर्दाखेरि, हाम्रो के अरे अधिकारहरू माग्दै गर्दाखेरि हामीले हाम्रो भाषिक अधिकार मागे। र त्यति मात्र होइन, तपाईँको अहिलेको 72 सालको संविधानले मौलिक हकमै उल्लेख गरेको हाम्रो नेपालको सबै आदिवासीहरूले बोल्ने भाषा राष्ट्रिय भाषा र पछिल्लो चरणमा संविधानमै भएको तपाईँको आदिवासी जनजातिहरूको सबै प्रदेशहरूमा सरकारी कामकाजीको भाषा बनाउनुपर्छ भन्ने तपाईँको संविधानमै नै छ। त्यसो भएको हुनाले केही केही चिजहरू तपाईँको भाषालाई, तपाईँको मातृभाषालाई, तपाईँको आदिवासी जनजातिको भाषालाई सरकारी कामकाजी भाषा बनाउने कुराहरू र अर्को कुरा हाम्रो आदिवासी जनजातिहरूको एकदमै अग्राधिकार रहने तपाईँको हिजो जुन आदिवासी जनजातिहरूले नै संरक्षण गरिरहेको वन जङ्गलहरू हिजोको दिनमा तपाईँको राष्ट्रिय निकुञ्जको नाममा, वन क्षेत्रको नाममा, संरक्षण क्षेत्रको नाममा, होइन, यो सबै चिजको नाममा चाहिँ हाम्रो आदिवासी जनजातिहरूको वन जङ्गलहरू खोसिएको अवस्था र आदिवासी जनजातिहरूलाई हिजो उहाँहरूले उपभोग गरिरहेको जीविकोपार्जनबाट उहाँहरूलाई वञ्चित गरेको अवस्था। त्यति मात्र होइन, उहाँहरूलाई त्यो भित्र छिर्नलाई पनि तपाईँको अहिले वञ्चित गराएको र आदिवासी जनजातिहरूको चाहिँ तपाईँको यो वन क्षेत्र भनेको चाहिँ उहाँहरूको त्यो जीविकोपार्जनसँग मात्र जोडेको छैन, उहाँहरूको त्यो औषधि उत्पादन गर्ने ठाउँ पनि हो। हिजो हामी तपाईँको आदिवासी जनजातिहरू परम्परागत ज्ञानसिपदेखि लिएर परम्परागत उपचार पद्धति पनि हामी विश्वास गर्ने भएको हुनाले पनि त्यो चिजहरू भएको हुनाले आइएलओ कन्भेन्सन 169 ले दिएको अधिकारलाई प्रयोग गरेर हामीले आफ्नो अधिकारहरू र अर्को कुरा आइएलओ कन्भेन्सन 169 चाहिँ नेपालको दक्षिण एसियामै नेपाल पहिलो राष्ट्र हो। आइएलओ कन्भेन्सन 169 लाई चाहिँ तपाईँको त्यसलाई रेटिफाई गर्ने, क्या नेपाल सरकारले रेटिफाई गरे। तर अहिले के छ भने फेरि त्यो रेटिफाई हुँदा हुँदा पनि तपाईँ अहिले सरकारले त्यसको तपाईँको स्थानीयकरण नगरिदिएको अवस्था पनि छ। त्यसलाई अङ्ग्रेजीमा डोमेस्टिकेसन भन्छ, त्यो ऐन कानुनहरू नबनाइदिएको अवस्था पनि छ। त्यति मात्र होइन, तपाईँको नेपाल चाहिँ UNDRIP, UN Declaration on the Rights of Indigenous Peoples, संयुक्त राष्ट्रसङ्घको हाम्रो आदिवासी जनजातिहरूको अधिकार सम्बन्धी घोषणा छ जुन, त्यसलाई पनि नेपाल पक्ष राष्ट्र हो। त्यसो भएको हुनाले पनि युएनड्रिप र आइएलओले बोलेको तपाईँको फ्री प्रायर इन्फर्मड कन्सेन्ट भन्छ त्यसलाई, पूर्व सुसूचित तपाईँको जानकारी सहितको सहमति लिने भन्छ कि, त्यो कुराहरूलाई पनि तपाईँको अहिले सरकारले त्यसलाई ऐन कानुन बनाएर कार्यान्वयनमा लगिदियोस् भन्ने हाम्रो हो। र त्यो हाम्रो 62-63को आन्दोलन नेपाल आदिवासी जनजाति महासङ्घकै नेतृत्वमा 62-63को आन्दोलन हुँदै गर्दाखेरि पनि हामी आन्दोलन भूमिनै गर्दाखेरि सरकारले त्यतिखेर एउटा 20 बुँदे सम्झौता गरेको थियो संविधान सभाको निर्वाचनभन्दा अगाडि। र त्यो 20 बुँदे सम्झौतामै तपाईँको आइएलओ कन्भेन्सन 169 रेटिफाई गर भन्ने गर्नुपर्छ भन्ने, युएनड्रिपको पक्षमा साइन गर्नुपर्ने, आदिवासी जाति आयोग गठन गर भन्ने र यो समावेशिता जुन तपाईँको चाहे त्यो कार्यपालिकामा होस्, चाहे व्यवस्थापिकामा होस्, चाहे निजामतीमा होस्, तपाईँको हाम्रो आदिवासी जनजातिहरूको जनसङ्ख्याको अनुपातमा तपाईँको 37% आदिवासी जनजातिहरूको त्यहाँ उपस्थिति हुनुपर्छ। उपस्थिति मात्र होइन, तपाईँको एउटा मिनिङफुल एकदम पार्टिसिपेसन हुनुपर्छ भनेर। त्यति मात्र होइन, अहिले त हामीले तपाईँको नेतृत्वमै हाम्रो चाहिन्छ भन्ने हिसाबले हामीले त्यो मागहरू गर्दाखेरि त्यो तपाईँको 20 बुँदे सम्झौताकै जगमा टेकेर हामी संविधान सभामा होम्यौँ। संविधान सभाबाट निर्वाचित भएको तपाईँको संविधान सभाले, पहिलो संविधान सभाले र दोस्रो संविधान सभाले संविधान जारी गर्दै गर्दाखेरि नेपालको आदिवासी जनजातिहरूको थुप्रै अधिकारहरू त्यहाँ लिपिबद्ध गरेको अवस्था हो। र तर अहिले के चाहिँ छ भने फेरि संविधानमा लिपिबद्ध त गर्यो, तर अहिले फेरि कार्यान्वयनमा इमान्दारी त नदेखाएको अवस्था छ। त्यसो भएको हुनाले हाम्रो माग चाहिँ के हो भने हाम्रो यो उत्सव, हाम्रो आदिवासी दिवसको मूल उद्देश्यहरू पनि तपाईँको ती संविधानमा भएको लिपिबद्ध भएको अधिकारहरूको पनि इमान्दारीका साथ कार्यान्वयन गर भन्ने नै हो। त्यसो भएको हुनाले यो सबै चिजहरू हाम्रो प्राप्त अधिकारहरूको उपलब्धि। त्यसो भएको हुनाले अहिले हामीले यसपालिको यहाँको तपाईँको राष्ट्रिय हाम्रो नारा चाहिँ त्यही बनाएको, त्यही भएर प्राप्त अधिकारको पनि रक्षा गरौँ भन्ने नै हाम्रो त्यो भएको, जुन चाहिँ तपाईँको संवैधानिक रूपमै संविधानमै उल्लेख भएको कुराहरू पनि कार्यान्वयनमा फितलो देखेको, जस्तै संविधानको धारा 56(5) ले हाम्रो आदिवासी जनजातिहरूको तपाईँको संरक्षित क्षेत्र, तपाईँको देखि लिएर विशेष क्षेत्रहरू घोषणा गर्नु पाउने तपाईँको अधिकार छ, संविधानमै लेखेको छ। ती चिजहरूलाई पनि तपाईँको अहिले राज्यले कार्यान्वयन नगरिदिएको अवस्था पनि छ। जस्तै बराम स्वायत्त क्षेत्र भनेर तपाईँको बरामहरूले तपाईँको राज्यले नीति नियम नबनाइदिएपछि आफैले घोषणा के अरे गर्दाखेरि अन्तिममा आएर तपाईँको मुद्दा राष्ट्र सर्वोच्चमा मुद्दा पर्यो, सर्वोच्चले अहिले कार्यान्वयन गर भनेर आदेश दिएको अवस्था पनि छ। त्यसो भएको हुनाले यी विविध तपाईँको हाम्रो भाषिक अधिकारदेखि लिएर हाम्रो तपाईँको मातृभाषा शिक्षा लिने अधिकारदेखि लिएर यी सबै कुराहरू चाहिँ हाम्रो अहिले तपाईँको महासङ्घले गरिरहेको। र त्यति मात्र नभइकन हामीले अब प्रतिनिधि सभामादेखि लिएर विगतको वर्षहरूमा हाम्रो उपस्थिति हामीले तपाईँको जनसङ्ख्याको अनुपातमा तपाईँको त्यहाँ प्रतिनिधिहरू गराउनुपर्छ भनेर हामीले गर्यो। तर यसपालि समानुपातिक समावेशितामा त अब त्यो संविधानमै भइसकेपछि त्यो क्लस्टरलाई त जसले जहाँबाट पनि जुन पार्टीले ल्याए पनि त्यति सङ्ख्या त पुऱ्याउनु पर्ने हुन्छ। तर प्रत्यक्ष निर्वाचित प्रणालीमा चाहिँ यसपालि हाम्रो सङ्ख्या अहिले समानुपातिक प्रतिनिधि सभामा हाम्रो सङ्ख्या हिजोभन्दा अहिले घटेर झन्डै 24.1%मा मात्र आएको अवस्था छ। त्यसो भएको हुनाले सबै चिजमा हामीले अलिकति कमी देखेको हुनाले पनि हामीले अब हामी हाम्रो एकता प्रदर्शन गरेर यी अघि छलफल भएको कुराहरूलाई पनि राज्यलाई जानकारी पनि गराउने, कार्यान्वयन गर्नको लागि दबाब पनि सिर्जना गर्ने भन्ने हिसाबले नै हामीले यो कार्यक्रमहरू आयोजना गर्छ। र महासङ्घको अहिलेको स्थिति भन्नुपर्दाखेरि अब अहिले हामी आदिवासी जनजाति महासङ्घको हामीले आदिवासी दिवस मनाउँदै गर्दाखेरि पनि हाम्रो महासङ्घको संरचना हामी अहिले 7वटा प्रदेशमा छन् नेपाल आदिवासी जनजाति महासङ्घ। त्यस्तै गरेर 77 जिल्लामध्ये हाम्रो 71 जिल्लामा हाम्रो जिल्ला समन्वयहरू छन्। त्यस्तै गरेर स्थानीय लेभलमा पनि त्यति मात्र होइन, हाम्रो तपाईँको प्रवासमा पनि हाम्रो नेफिनको नेपाल आदिवासी जनजाति महासङ्घको आफ्नै संरचनाहरू रहेर हामीले यो दिवसहरू मनाउँदै गर्दाखेरि उहाँहरूले पनि यहाँ जस्तै गरेर पुरा सांस्कृतिक नेपालकै झल्को दिने गरेर विदेशमा पनि मनाइरहेको हुन्छ। त्यसो भएको हुनाले अहिले हाम्रो स्थिति भन्नुपर्दाखेरि चाहिँ अधिकारको रूपमा केही नपाएको भन्न मिल्दैन, तर पनि हामीले हिजो संविधान जारी गर्दै गर्दाखेरि हामीले पनि केही कम्प्रोमाइजहरू गरेको थियो। त्यसो भएको हुनाले अहिले संविधान अब संशोधनको कुराहरू पनि आइरहेछ। त्यसो भएको हुनाले ती कुराहरूमा पनि हाम्रो छलफलहरू बाँकी छ। यो संविधान भन्ने चिज असंशोधनीय त होइन, यो संशोधन टाइमली तपाईँको यसको संशोधन हुने चिज नै हो। तर हाम्रो चाहिँ के हो भने अब अहिले संविधान संशोधनको बहस एकदम उग्र रूपमा तपाईँको एकदम स्पिडली चलिरहेको पनि छ। तर हाम्रो चाहिँ के हो भने नेपाल आदिवासी जनजाति महासङ्घ चाहिँ संविधान भन्ने चिज पहिले संविधान त ग्यारेन्टी गरिसकेपछि त्यसलाई त इम्प्लिमेन्टेसन गर्नुपर्छ नि, कार्यान्वयन गर्ने हो पहिला, होइन? कार्यान्वयन नै नभएको कुरा तपाईँको संविधान संशोधन गर्ने भन्ने कुराहरू चाहिँ सबभन्दा पहिला कार्यान्वयन गर्यो। किन संविधान भनेको चिज कार्यान्वयन गर्नको लागि हो नि, त्यो थन्काउन त होइन नि। त्यसो भएको हुनाले सबभन्दा पहिलो प्रायोरिटी चाहिँ हाम्रो यसलाई कार्यान्वयन गर भन्ने हो। तर पनि फेरि संविधान संशोधनको बहस चलाउँदै गर्दाखेरि अहिलेको सरकारले तपाईँको संविधान संशोधन गर्ने बहस पत्रहरू चलाउँदै गर्दाखेरि हामीले के भन्यो भने सुरुमा चाहिँ तपाईँको यो दलतिर मात्र बढी केन्द्रित थियो संविधानको बहसहरू, दलहरूबाट मात्र प्रतिनिधि माग्नुभयो उहाँले र केही केही दलले प्रतिनिधि पठाएन, आफ्नो तपाईँको पठाएन, तर केही केही दल त्यहाँ प्रतिनिधिमा त्यो हाई लेभल त्यो टास्क फोर्समा तपाईँको सदस्य भएर केही समय छलफल गरेको हामीले पनि देखेको थियो र हामी पनि केही उसमा भाग लिए। तर हाम्रो चाहिँ क्वेसन के हो भने साँच्चीकै संविधान संशोधन गर्न खोजेको हो त? यदि साँच्चीकै हो र इमान्दारी त साथ यो संविधान संशोधन गर्ने हो भने हाम्रो हिजो तपाईँको 72 सालको संविधान जारी गर्दै गर्दाखेरि आदिवासी जनजातिहरूले केही केही कुरा कम्प्रोमाइज गरेको थियो, होइन? आदिवासी जनजातिकै कारणले गर्दाखेरि संविधान जारी भएन भन्ने किसिमको त्यो म्यासेज जान्छ भनेर हामीले त्यतिखेर केही केही हाम्रो अधिकारको हाम्रो तपाईँको मागहरूलाई थाँती राखेर त्यो संविधान जारी भएको हो। त्यसो भएको हुनाले साँच्चीकै संविधान संशोधन गर्ने हो र हाम्रो आदिवासी जनजातिहरू अधिकारलाई अहिले तपाईँको हिजो छुटेको अधिकारलाई पनि अहिले समयमा हामी त संविधान संशोधन गर्ने कुरामा हामी स्वागत गर्छौँ। तर फेरि इमान्दारी त देखेन र पछिल्लो चरणमा अब संविधान संशोधनको नाममा फेरि अब अरू अरू जनमत सङ्ग्रह गर्ने, अर्कै डाइभर्ट गरेर राज्य सरकारको पक्षबाट पनि कहिले त्यो संविधान संशोधन गर्नुपर्छ भन्ने, कहिले अब अहिले तपाईँको संविधान संशोधनको त्यो टास्क फोर्सको दलबाट गएकोहरूले पनि तपाईँको त्यहाँबाट एक्जिट भएको अवस्थाहरू पनि देखिन्छ। त्यसो भएको हुनाले हाम्रो चाहिँ के हो भने इमान्दारी त हो कि होइन भन्ने हाम्रो प्रश्न हो। त्यसो भएको हुनाले पहिलोपल्ट संविधान संशोधन हुने कुरामा हाम्रो त्यो होइन, तर पनि सबभन्दा पहिला चाहिँ कार्यान्वयन हुनुपर्छ भन्ने नै हो। मैले अघि नै भने यो नेपालको आदिवासी जनजातिमा आदिवासी जनजातिहरूको आन्दोलनको प्राप्त उपलब्धि हो। यो थारू आयोग हो, आदिवासी जनजाति आयोग, यो सबैहरू चाहिँ हाम्रो उपलब्धि भएको हुनाले उहाँहरूले उहाँहरूलाई फेरि यो कस्तो छ भने आयोग बनाइदियो, फेरि आयोगलाई आवश्यकता पर्ने रिसोर्सेसदेखि लिएर अनि तपाईँको त्यसलाई आवश्यकता पर्ने ह्युमन रिसोर्सेसहरू उपलब्ध गराइदिएन भने त्यो आयोग आयोगमा मात्र सीमित रहन्छ। र आयोगले सिफारिस, आयोगको काम त आदिवासी जनजातिहरूको थारू आयोगको पनि त्यही हो, आदिवासी जनजाति आयोगको पनि त्यही हो, अरू राष्ट्रिय मानवाधिकार आयोगदेखि लिएर अरू आयोगको पनि काम त त्यो समुदायको अधिकारमाथि कहीँ तपाईँको ह्युमन राइट भाइलेसन भइरहेछ कि, मानव अधिकारको हनन भइरहेछ कि, कहीँ तपाईँको राज्यको तर्फबाट त्यहाँ तपाईँको त्यो समुदायमाथि नराम्रो व्यवहार भइरहेछ कि, कोही कसैले तपाईँको उहाँहरूमाथि थिचोमिचो गरेछ कि, र उहाँहरूको अधिकारहरूलाई कार्यान्वयन गर्ने क्रममा अधिकारलाई तपाईँको पाउनुबाट वञ्चित गराइरहेछ कि भन्ने किसिमको कुराहरू आयोगहरूले तपाईँको उहाँहरूले त्यो गएर स्थलगत हेरेर उहाँहरूले तपाईँको राज्यलाई सिफारिस गर्ने हो, सजेसन गर्ने हो, रेकमेन्डेसन गर्ने हो। त्यसो त्यो एउटा संवैधानिक तपाईँको आयोग हो। त्यसो भएको हुनाले र फेरि कस्तो छ भने यो संवैधानिक आयोगहरूले सिफारिस गरेको सिफारिसहरू राज्यले फेरि कतिपय कुराहरूमा कार्यान्वयन गरेको छैन भन्ने पनि सुनिन्छ। त्यसो भएको हुनाले संवैधानिक आयोग बनाइसकेपछि त संवैधानिक रूपमा त्यो सिफारिस गर्ने एउटा बडी बनाइसकेपछि त उहाँहरूले सिफारिस गरेको चिज त के भइरहेछ है होइन, कहीँ तपाईँको के हनन भइरहेछ भने मानव अधिकारको लागि मान्छेको थिचोमिचो भएछ भने त्यसको त राज्यले त तपाईँको छलफल गर्नुपर्ने हो कि ऐन कानुन संशोधन गर्नुपर्ने हो कि ती कुराहरू त गर्नु पऱ्यो नि। त्यसो भएको हुनाले हाम्रो माग चाहिँ के हो भने आयोगहरूलाई पनि तपाईँको अलिकति आयोगले संविधानमै भएको अधिकारहरू प्रयोग गर्न दिनु पऱ्यो नि, फ्रीली प्रयोग गर्न दिनु पऱ्यो। तपाईँको आयोग बनाइदिने फेरि तपाईँको त्यहाँ फेरि यो ब्रेक लाउने खालको तपाईँको कन्ट्रोल गर्ने खालको भयो भने त त्यो फेरि स्वतन्त्र हुँदैन। त्यस्तो जस्तै राष्ट्रिय मानवाधिकार आयोगलाई फ्री छ, उहाँले तपाईँको सिफारिस गर्ने हो, कार्यान्वयन गर्ने काम त राज्यको हो नि होइन। त्यसो भएको हुनाले राज्यले पनि तपाईँको आयोगहरूले फेरि त हचुवाको भरमा सिफारिस गरे हुँदैन। उहाँहरूले विभिन्न अध्ययन अनुसन्धान गरेर रिसर्च गरेर फिल्डमा गएर तपाईँको यो हनन भइरहेछ, सरकारबाट यो चिज भएको छैन, उहाँहरूको संविधानमा भएको अधिकारहरू त्यहाँ प्राप्त गरेको छैन, उहाँहरूले उपभोग गर्नु पाएको छैन, उहाँहरूले इन्जोय गर्नु पाउनु भएको छैन भनेर सिफारिस गरेपछि त राज्यले साँच्चीकै यो नागरिक चाहिँ सबै हाम्रो पनि हो भन्ने महसुस गराउनलाई त उहाँहरूले ती चिजहरूमा पनि एक्सन लिइदिनु पऱ्यो, कार्यान्वयन गरिदिनु पऱ्यो। त्यसो भएको हुनाले अघि तपाईँको प्रश्नमा हाम्रै उपलब्धि भएको हुनाले यो चिजहरूलाई अझ बलियो बनाएर स्वतन्त्र रूपमा उहाँहरूलाई काम गर्न दिनुपर्छ। ह्युमन रिसोर्स दुइटै दिएर र अधिकार पनि यदि काहीँ तपाईँको उहाँलाई दिएको अधिकार पनि प्रयोग गर्न वञ्चित गराएको हो भने त्यसलाई पनि फुल्ली तपाईँको इम्प्लिमेन्ट गर्ने गरेर अगाडि बढ्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई। यो जलवायु परिवर्तनको कुरा गर्दाखेरि यो क्लाइमेट चेन्ज यो सन् 2008 देखि संयुक्त राष्ट्रसङ्घमा छलफल भएको विषय हो। त्यसपछिको दिनमा अनि त्यसपछि क्लाइमेट चेन्ज र त्यसपछि गएर क्लाइमेट चेन्ज किन हुँदैछ र सबभन्दा पहिला त यो जलवायु परिवर्तन के हो, जलवायु परिवर्तन किन हुँदैछ भन्ने कुरा बुझ्नुपर्ने भएको हुनाले पनि अहिले तपाईँको विश्वभरि नै यो अहिले क्लाइमेट चेन्जले तपाईँको विश्व यो ग्लोबल वार्मिङको कारणले गर्दाखेरि विश्व समुदायलाई नै यसले तपाईँको आतङ्कित बनाइरहेको छ। किनभने यो तपाईँको ठुलो ठुलो औद्योगिक राष्ट्रहरूले जुन गर्ने कार्बन इमिसनको कारणले गर्दाखेरि अब हाम्रो देश जस्तो देश जसले चाहिँ हामीहरू कार्बनको इमिसनमा हाम्रो त कन्ट्रिब्युसन त एकदम जिरो भने पनि हुन्छ, हाम्रो कन्ट्रिब्युसन कम छ, तर त्यसको असर चाहिँ हामी जस्तो तपाईँको हाम्रो जस्तो नेपाल जस्तो देशहरूले तपाईँको भोग्नु परिरहेको छ। जस्तै तपाईँले केही वर्ष अगाडि यही मेलम्चीको बाढी पहिरो गयो, त्यो दिन तपाईँको असारको 1 गते थियो। कहीँ तपाईँको त्यो जुन पहिरो आउने ठाउँको माथितिर त्यो डोजर जोतेको पनि होइन, रोड खनेको पनि होइन, ठुल्ठुलो इन्डस्ट्री खोलेको पनि होइन, तर जुन पहिरो आयो त्यो भेमथाङ भन्ने 3800 मिटरको जुन लाङटाङ हिमालको मुनिबाट त्यो पहिरो आयो। सोही दिन उहाँ तपाईँको के भन्छ मनाङको चामेबाट पहिरो गयो, हेर्नुहोस् एकै दिन। र त्यही रफ्तारको फेरि केही वर्ष अगाडि माथि थामेमा पहिरो गयो। यो सबै कुरा जलवायु परिवर्तन कारणले हो। र हिजोको दिनमा हाम्रो आदिवासी जनजातिहरूले केही तपाईँको खेतीपातीमा पोहोरको भन्दा कम भयो भने, पानी पर्नुपर्ने टाइममा पानी परेन, अनि त्यसपछि गएर बढी पर्यो भने के भन्दैन, ओहो देउता रिसायो भन्थ्यो। तर यो देउता रिसाएको होइन, अब यो जलवायु परिवर्तनको कारणले गर्दाखेरि हाम्रो तपाईँको क्लाइमेट पनि चेन्ज भएको छ। त्यसो भएको हुनाले यो क्लाइमेट चेन्जको कारणले गर्दाखेरि, यो जलवायु परिवर्तनको कारणले गर्दाखेरि अब धेरै चिजहरू हामीले भोग्दैछौँ। किनभने अब हिमालमा हिउँ पग्लिँदै गइरहेको छ है, अब हिमाल सेतो हिमालहरू कालो हुँदैछ, हिजो आइस बरफ समातेर बसेको हिमालहरू त्यहाँबाट पानी निस्केर खोला बग्न थाल्यो। अनि त्यो बग्दै गर्दाखेरि त त्यसपछि त तल तल डाउन डाउन के अरे उसमा त तपाईँको त्यसको ठुलो असर पर्ने भयो। र त्यसो भएको हुनाले यो क्लाइमेट चेन्ज किन हुँदैछ भन्ने कुराहरू हाम्रो आदिवासी जनजातिहरूले पनि र अरू समुदायहरूले पनि बुझ्नु एकदम जरुरी छ। र पछिल्लो चरणमा अब हाम्रै कन्ट्रिब्युसन जिरो छ, तर असर त हामीलाई परिरहेछ। जस्तै ठुल्ठुलो राष्ट्रहरूले, म आफै पनि COP 15मा हामी कोपनहेगन, म आफै त्यो नेगोसिएसनमा हामी तपाईँको नागरिक समाजबाट हामीले बस्ने अवसर पाएको थियो। त्यहाँ के के एउटा डिल हुन्थ्यो भने धनी राष्ट्रहरूले, तपाईँको औद्योगिक राष्ट्रहरूले के भन्छ भने अबको 10 वर्षपछि, अबको 20 वर्षपछि कार्बन इमिसन चाहिँ हामी यति पर्सेन्टले घटाउँछु भन्नेको मतलब होइन, कार्बन न्युट्रल बनाउँछु भने हो, घटाउँछु भन्छ, तर यति पर्सेन्टले भन्छ, 50 वर्षपछि यति पर्सेन्टले भन्छ, तर उहाँहरूले चाहिँ कमिटमेन्ट गर्ने। तर हाम्रो त it is happening, यहाँ त भइरहेछ क्लाइमेट चेन्ज कारणले हामी त यो डिजास्टर तपाईँको हामीले खेप्नु परेको छ। त्यो तपाईँको हुँदा हुँदा हिमाली क्षेत्रमा अहिले तपाईँको हाम्रो क्षेत्रतिर तपाईँको हेर्नुहोस् पानीको मुहानहरू सुक्नु थालेछ। यो सबै क्लाइमेट चेन्ज जसले गर्दा तपाईँको हाम्रो मानिसहरू पनि तपाईँ त्यहाँबाट विस्थापित, पानी छैन भने त अब कसरी बस्ने त, सर्भाइभल त गर्नु पऱ्यो। त्यो भएको हुनाले विस्थापित हुनुपर्ने अवस्था पनि आएको छ। क्लाइमेट चेन्जकै कारणले गर्दाखेरि विभिन्न रोगहरू पनि, नयाँ नयाँ रोगहरू पनि देखा परेको छ। त्यसो भएको हुनाले यो चिजहरूलाई अब हाम्रो कन्ट्रिब्युसन कम हुँदाखेरि नै भइसकेपछि अब विकसित राष्ट्रहरूले तपाईँको अहिले अब यसको क्षतिपूर्ति स्वरूप नेपाललाई पनि, नेपाल लगायत अरू देशहरूलाई पनि तपाईँको जसको एकदम न्युट्रल न्यून छ त्यसलाई तपाईँको क्षतिपूर्ति स्वरूप अहिले रेट मार्फत अहिले तपाईँको क्लाइमेटको तपाईँको कार्बन सञ्चित गरे बापतको हामीलाई तपाईँको त्यसको लाभ वितरण गर्ने कुरामा अब नेपाल सरकार अब त्यो हाम्रो समुदाय, स्थानीय समुदाय, नेपाल के अरे आदिवासी जनजाति समुदायहरूमा त्यसको पैसा अब तल पठाउँदैछ। र त्यो कुराहरू पनि तपाईँको अहिले भइरहेको अवस्था छ। किनभने अब त्यसबाट अब पैसा डाइरेक्ट उ गर्ने होइन कि तपाईँको त्यसले गर्दाखेरि क्लाइमेट चेन्जहरूलाई को मिनिमाइज कसरी गर्न सकिन्छ होइन। त्यसबाट अब तपाईँको जस्तै अब क्लाइमेट वेदर चेन्ज भयो, वेदर चेन्ज भएपछि चिसो ठाउँमा बस्ने मान्छेलाई त गर्मी हुँदै गयो भने त उसले त त्यहाँ एडाप्ट गर्नु सक्दैन नि होइन। त्यसो भएको हुनाले यो अहिले विश्वभरि पनि देखिरहेको छ। त्यसो भएको हुनाले अहिले क्लाइमेट चेन्जको कारणले गर्दाखेरि हाम्रो खानपिन, हाम्रो खेतीपातीमा पनि त्यसको असर परिरहेछ। तपाईँको मौसम परिवर्तन भएर धेरै कुराहरू मौसमबाट तपाईँको मान्छेलाई तपाईँको रोगहरू ल्याउनेदेखि लिएर यी सबै कुराहरू भइरहेको छ। त्यसो भएको हुनाले यो चिजहरूलाई पनि हामीले आदिवासी जनजाति लगायत सबैलाई पनि हामीले सचेत गराउने र यो यसको सम्बन्धी कार्यक्रमहरू पनि हामीले सञ्चालनमा लिएर छौँ। हामी अस्ति यो नयाँ टिम आउने बित्तिकै हामीले एउटा अडानपत्र सबै राजनीतिक दलहरूलाई, अहिले संसदमा प्रतिनिधित्व गर्ने मान्यज्यूहरू, सबै पार्टीकोहरू, सबै राजनीतिक दल, नागरिक समाज सबैलाई हामीले एउटा अडानपत्र 18 बुँदे हामीले अडानपत्र बुझाएको थियो। र त्यसमा हामीले के लेखेको थियौँ भने यी सबै हाम्रो प्राप्त उपलब्धिहरू, हाम्रो अधिक संविधानमा भएको अधिकारहरू र सबै चिजलाई उ गरेर हामीले तपाईँको यही तपाईँको प्रतिष्ठानहरू, आयोगहरूलाई स्ट्रेन्थेन गर्नेदेखि कुराहरू, अल्टिमेट गोल त हाम्रो यो सबै चिजलाई बलियो बनाएर अल्टिमेट गोल त नेपालको आदिवासी जनजातिहरूले तपाईँको 37% जनसङ्ख्या ओगटेकोले हाम्रो आदिवासी जनजाति मन्त्रालयले त्यो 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 मुद्दा हामीले छोडेका छैनन्। अल्टिमेटली हामी पुग्ने त्यही नै हो। त्यसो भएको हुनाले हामीले त्यो त्यो मुद्दा छोडेका छैनन्। सबभन्दा पहिला हाम्रो तपाईँको यो सबै चिजहरूलाई कानुनी तपाईँको अधिकारको कुराहरूलाई सबै राखेर भोलि त तपाईँको अहिले हामीलाई अलिकति हामी हाम्रो जातीय संस्थाहरू पनि, हाम्रो महासङ्घ पनि हामी त्यो एनजिओको एक्ट अनुसार दर्ता भएको हुन्छ क्या। त्यही भएर एनजिओ र आइपिओ छुट्याउनु पर्ने भएको छ कि, इन्डिजिनियस पिपुल्स अर्गनाइजेसन र नन गभर्मेन्ट अर्गनाइजेसन यो चाहिँ छुट्याउनु पर्ने भएको छ। त्यसो भएको हुनाले भोलि तपाईँको त्यसको दर्ता गर्ने ठाउँ चाहिला र आदिवासी जनजातिहरूको हक हितको लागि तपाईँको सरकारलाई पनि सजिलो हुन्छ नि होइन। अहिले प्रतिष्ठान मात्र एउटा ऐनबाट बनेकोबाट हुँदाखेरि त तपाईँको आदिवासी जनजातिहरूको यत्रो काम भइरहेछ भने आदिवासी यत्रो आदिवासी जनजातिहरूको सरोकारको विषयमा बोल्नु पऱ्यो भने त सबै मन्त्रालय, प्रधानमन्त्री कार्यालय सबै बोलिरहनु पऱ्यो। ल आदिवासीको मुद्दा इस्यु रहेछ, आदिवासी मन्त्रालयले गर्छ सबै चिज, त्यसको संस्कृति, त्यसको अभौतिक सांस्कृतिक सम्पदाहरूदेखि लिएर उहाँहरूको अधिकारको कुरा त्यही मन्त्रालय गएर गरोस् भन्ने खालको त्यो भयो भने त तपाईँको हाम्रो माग छोडेको छैन। त्यो भएको हुनाले अल्टिमेटली हाम्रो त्यो माग छँदैछ र यो जारी छ। मास प्रदर्शन गरेर सांस्कृतिक र्यालीसहित आफ्नो सांस्कृतिक बाजा गाजासहित उत्रिनुको उद्देश्य चाहिँ हाम्रो तपाईँको आदिवासी जनजातिहरूको हाम्रो विविधता देखाउने हो र विविधतामा एकता प्रदर्शन गर्ने हो र त्यही एकता र विविधता र तपाईँको त्यसबाट नै हामीले राज्यलाई, अन्तर्राष्ट्रिय समुदायलाई पनि हामीले म्यासेज दिने हो, हामी एकीकृत छौँ, हाम्रो मागहरू, हाम्रो अधिकारहरू यो अवस्थामा पुगेको छौँ, अझ प्राप्त गर्नको लागि यो छ भन्ने कुराहरू हाम्रो म्यासेज दिने नै हो। त्यसो भएको हुनाले फेरि एउटा विविधताको प्रदर्शन गर्ने पनि हो। त्यसमा फेरि हामीले आदिवासी जनजातिहरूले हामीलाई कसैलाई गाली गर्ने खालको कसैलाई ऊ होइन, हाम्रो आफ्नै आदिवासी स्टाइलले हामी तपाईँको एउटा प्रदर्शन गर्छौँ, एउटा र्यालीसहित हाम्रो तपाईँको त्यहाँ कार्यक्रम हुन्छ। त्यसको लागि यसपालि सम्माननीय उपराष्ट्रपतिज्यूले त्यसको प्रमुख अतिथि गर्नुहुन्छ र नेपाल सरकारको मान्य मन्त्रीज्यूहरू, सांसदज्यूहरू, कूटनीतिक नियोगको प्रमुखहरूदेखि ल्याएर सबै तपाईँको एकाडेमीहरूदेखि ल्याएर आदिवासी जनजातिहरू। र अर्को कुरा तपाईँले मास हामीले यहाँ स्वतः हुन्छ, यो ठाउँ तपाईँको 12 लाख त तपाईँको यो तामाङै छ यहाँ, त्यस्तै गरेर 6-7 लाख नेवारै छ होइन। यो सबै समुदाय हिजोदेखि बसिरहेको ठाउँ हो नि, त्यसलाई कमसेकम यो विश्वको आफ्नो चाडपर्वहरू त आफू आफू मनाइरहेछ नि। गुरुङले आफ्नो चाडपर्व मनाउँछ, राईले मनाउँछ, लिम्बूले मनाउँछ, तामाङले मनाउँछ, नेवारले मनाउँछ, सबै। तर यसपालि यो विश्वभरि एकै दिन आदिवासीहरूको एउटै चाड भनेको हाम्रो डाइभर्सिटी देखाउने नै हो, हाम्रो विविधताको पर्व नै हो यो। त्यसो भएको हुनाले यो देखाउने भएको हुनाले हाम्रो मेन मेसेज भनेकै तपाईँको आदिवासी जनजातिहरूको हाम्रो डाइभर्सिटी यो हो र अहिलेसम्म हाम्रो प्राप्त उपलब्धिहरू यो हो। अब गर्नुको लागि चाहिँ राज्यलाई यो यो गर भन्ने किसिमको एउटा हाम्रो अनुरोध गर्ने, उहाँहरूलाई जानकारी गराउने पनि हाम्रो उद्देश्य हो। हाम्रो महासङ्घको स्थापना नै तपाईँको हाम्रो आदिवासी जनजाति महासङ्घसँग सम्बद्ध जातीय संस्थाहरू, सबभन्दा पहिला त हाम्रो उहाँहरूको प्रत्येक जातीय संस्थाहरूको तपाईँको आफ्नो डाइभर्सिटीलाई तपाईँको कायम राख्ने, जस्तै नेवारको डाइभर्सिटीलाई कायम राख्ने, अझ त्यसलाई आफ्नो मातृभाषामा शिक्षाहरू प्रदान गर्न लाउनेदेखि ल्याएर त्यस्तै गरेर हाम्रो तपाईँको तामाङहरूको आफ्नो सांस्कृतिक सम्पदाहरूलाई जोगाउनुपर्छ भन्नेदेखि ल्याएर अर्को कुरा के पनि छ भने यो नेपाल चाहिँ तपाईँको यो विविधताको देश हो कि यो एकदमै the country of diversity भन्छु कि मलाई, किनभने यहाँ थुप्रै किसिमको विविधता छ, यहाँ भाषिक विविधता छ, जातीय विविधता छ, त्यसपछि गएर सांस्कृतिक विविधता छ, यहाँ खानपिनको विविधता छ, यहाँ तपाईँको यो क्लाइमेटिक विविधता पनि छ क्या, डाइभर्सिटी पनि। किनभने हामी हिमालमा गयो भने चिसो छ अहिले पनि, अलि पहाडमा गयो भने ठिकै छ, तराईमा गर्मी हुन्छ, क्लाइमेटिक डाइभर्सिटी छ। र यो सबै डाइभर्सिटीहरूलाई तपाईँको प्रिजर्भ गरेको खण्डमा, यसलाई प्रमोट गरेको खण्डमा तपाईँको यो राज्यको, यो देशको, यो नेपालको समृद्धि त्यसैबाट सम्भव हुन्छ जस्तो लाग्छ। किनभने यो तपाईँको हाम्रो माउन्टेन डाइभर्सिटी छ होइन सर, तपाईँको त्यो यो डाइभर्सिटी फेरि टुरिज्मसँग जोडेको छ होइन, जीविकोपार्जनसँग जोडेको छ, खाद्यान्नसँग जोडेको छ। त्यसो भएको हुनाले यो डाइभर्सिटीलाई बुझेर राज्यले यो त्यही अनुसार पोलिसी प्लानिङहरू गरेर गएको खण्डमा यो आदिवासी जनजातिहरूको हाम्रो यस्तो सांस्कृतिक पर्वहरू गर्दाखेरि हाम्रो जातीय संस्थाहरूले मनाउने आफ्नो चाडपर्वहरूको मात्र त्यो रेभेन्यू हेर्नुहोस् न, त्यसको कन्ट्रिब्युसन हेर्नुहोस्, यो डाटा निकाल्ने हो भने ठुलो कन्ट्रिब्युसन छ आदिवासी जनजातिहरूको। र यो देशलाई तपाईँको बचाउनुको लागि, यो देशको तपाईँको डाइभर्सिटी बचाउनलाई त आदिवासी जनजातिहरूको ठुलो भूमिका छ नि। त्यति मात्र होइन, तपाईँको हामीले यो डाइभर्सिटी किन बचाउनुपर्छ भन्दै गर्दाखेरि चाहिँ तपाईँको यो अमेरिकाले तपाईँको डाइभर्सिटी भिसा भनेर धेरै वर्षदेखि त्यो गरिरहेको छ नि। त्यो किन गरेको भनेर त्यो देशमा एउटै धर्म, एउटै छाला, एउटै अनुहारको यो काम छैन रहेछ भने हो नि। यहाँ त हामीसँग अलरेडी छ क्या डाइभर्सिटी होइन। हामी अहिले पूर्वतिर गयो भने हामी यहाँ ड्रेसबाटै थाहा पाउँछौँ यो कुन जातिको भनेर होइन। र अर्को कुरा एकजना विदेशी पाहुनाले भन्थ्यो कि ओहो तपाईँहरूको यो जनजातिहरूको जातिहरूको खानपिन मात्र मैले टेस्ट गर्ने हो मलाई 6 महिना लाग्ने रहेछ भन्ने किसिमको। त्यसो भएको हुनाले यो पनि प्रमोट गर्ने। अर्को कुरा जातीय संस्था चाहिँ हाम्रो फेरि महासङ्घको स्ट्रेन्थ हो। त्यसो भएको हुनाले जातीय संस्थाहरूलाई इम्पावर गर्नेदेखि लिएर उहाँहरूको सांस्कृतिक संरक्षणलाई प्रमोट गर्नेदेखि लिएर यो कुराहरू चाहिँ हाम्रो महासङ्घको कार्यक्रम हो। र अर्को कुरा अब महासङ्घले आफ्नो अधिकारहरू लड्दै गर्दाखेरि अब हाम्रो फेरि संरचनाहरू प्रदेशमा छ, जिल्लामा छ। अब हाम्रो संरचनाहरूलाई चाहिँ यहाँ केन्द्रमा मात्र होइन, अब हाम्रो आदिवासी जनजातिहरूको थलो अनि काठमाडौँमा त कोही के कामले आउनु भएको छ, पढाइको लागि आउनु भएको छ, के कारणले काठमाडौँ बस्छ, सङ्घीय राजधानी भयो। तर हाम्रो थतथलो त नेवारको यहाँ होला, तर तामाङको योभन्दा भ्याली बाहिर होला, त्योभन्दा अरू जातिहरूको त कोही कोही हिमालमा छ, थकालीको थाक खोलामा छ, राई लिम्बूको पूर्वमा छ, त्यो थतथलोहरूलाई पनि संरक्षण गर्ने हैन। त्यति भएको हुनाले अर्को कुरा चाहिँ फेरि अब हाम्रो चाहिँ महासङ्घले 35 वर्षमा पहिलोपटक हामी आफ्नै तपाईँको भवन बनाउने पनि हाम्रो योजना छ अस्ति हाम्रो त्यो उसमा, किनभने अब यो पनि पहिचानसँगै जोडिएको छ कि। किन जोडिएको छ भने तपाईँको सबभन्दा पहिला तपाईँलाई तपाईँको पहिचान सोध्दै गर्दा तपाईँको नाम के हो भनेर सोध्छन्, अनि नाम भनिसकेपछि त्यसपछि फेरि अर्को प्रश्न पनि तेर्साइहाल्छन्, घर कहाँ हो अथवा ठेगाना कहाँ हो भन्न सोध्छ। त्यही भएर महासङ्घको पनि कहिले कुसुन्ती, कहिले धोबीघाट, कहिले बानेश्वर, कहिले सिनामङ्गल होइन कि अब हाम्रो पनि थायी ठेगाना बनाउने हाम्रो भवनको लागि हामीले व्यवस्था त्यो काम पनि हाम्रो अगाडि। तर फेरि त्यो चिज चाहिँ फेरि हाम्रो सेकेन्डरी पार्ट हो, प्राइमरी पार्ट हाम्रो मेन इस्यु त हाम्रो मुद्दाहरू, हाम्रो पहिचानको इस्युहरू, आदिवासी जनजातिहरूको अधिकार स्थापना, हकहितको लागि लड्ने नै हो। यो 32औँ विश्व आदिवासी दिवस हामीले यो विविधताको पर्वको रूपमा नेपाल आदिवासी जनजाति महासङ्घले विगतको वर्षहरूमा चाहिँ यस वर्ष पनि हामीले विभिन्न नाराहरूको सहित मनाउन गइरहेको हुनाले यो आदिवासी दिवसलाई भव्य सभ्य पार्नको लागि सम्पूर्ण आदिवासी समुदाय र अरू समुदायहरू सबैलाई काठमाडौँको खुल्ला मञ्चमा साउन 24 गते अगस्त 9 आइतबारको दिन त्यहाँ उपस्थित भइदिनु भई हाम्रो पर्वलाई, हाम्रो यो डाइभर्सिटीलाई अझ डाइभर्स बनाइदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु। र म यो तपाईँको यो गोरखापत्र अनलाइन टेलिभिजन मार्फत म सबै श्रोताहरूलाई 32औँ विश्व आदिवासी दिवसको म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। नमस्कार।